वर्षा जोखिम र क्षति यो विशेष श्रृङ्खलामा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। सरकारले शनिबार, आइतबार र सोमबार भारी वर्षाको अनुमान गर्दै देशभरका 23 जिल्लामा रेड अलर्ट जारी गरेको छ भने कतिपय जिल्लामा अहिले भारी वर्षा भइरहेको छ भने कतिपय जिल्लामा पानी नपरेका कारणले रोपाइँ गर्न सकिरहेका छैनन् किसानहरूले। उता सङ्घीय राजधानी काठमाडौँकै कतिपय क्षेत्र डुबानमा परेको छ। आखिर विपद व्यवस्थापन र जोखिम न्यूनीकरणका निमित्त सरकारले के गरिरहेको छ, अल्पकालीन रूपमा सरकारले के गरिरहेको छ र यसको दीर्घकालीन रणनीति के हुनुपर्दछ त, आज हामी यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ र हामीसँग हुनुहुन्छ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक सहसचिव प्रदीप कोइराला र जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती। नमस्कार, कार्यक्रममा स्वागत छ। ल प्रदीपजी, यहाँबाटै सुरु गरौँ। के भएको? सङ्घीय राजधानी काठमाडौँ डुबिराखेको छ होइन, रेड अलर्ट त जारी भएको छ, तर कहीँ पानी परिरहेछ, कहीँ परिरहेको छैन। हाम्रो चाहिँ क्षमता नपुग्या कि है, अब यो के हो, यो के भइराखेको छ?
यो यस्तो छ, अब यस वर्षको मनसुन असार 5 गते शुक्रबारदेखि भित्रियो। अनि जसरी हामीले पूर्वानुमान जल तथा मौसम विज्ञान विभाग निकाल्छ त्यही अनुसारै हामीले अब दुईचोटि, अब तेस्रोचोटिको यो लहर हो यो। यसमा हामीले रेड अलर्ट भनिहाल्नु जारी गरे। यसमा हामीले वर्षा, भारी वर्षा र अति भारी वर्षा भन्ने पनि हुन्छ। भन्दा यो पल्ट चाहिँ भारी वर्षा भनिएको छ। यो अति भारी वर्षाको बेला पनि अब बिस्तारै आउँदै पनि होला। अब एक महिना मनसुन भयो,
81 असोज 12 को त्यो चाहिँ आरीघोप्टे वर्षा थियो, त्यस्तो त हुँदैन नि।
होइन, त्यही त, अब हुन्छ हुँदैन भन्ने कुरा त अब यो यसो छ, त्यो कस्तो भने कति घन्टामा कति पर्यो र दिनभरि कति पर्यो भनेर एभरेज निकालेर नाप्ने हो।
अति भारी भने आरीघोप्टे नै हो।
त्यो जुन आरी घोप्टे भनेर जुन भन्नुभएको छ त्यो वर्षा चाहिँ त्यस्तो हुन्छ कि हुँदैन भन्ने कुरा त अब हामीले हेर्दै जाँदैछौँ। उहाँहरूले 3 दिनसम्मको अहिले चाहिँ एकुरेट जस्तो भविष्यवाणी पूर्वानुमान भनौँ न,
हिजो त मिलेन, आजबाट मिल्न थाल्यो।
होइन, हिजो पनि राति त परेको थियो होइन, तर कसो भने एकै ठाउँमा चाहिँ परेन, छरिएर पर्यो भन्दाखेरि नमिलेको अवस्था चाहिँ छैन। अब हामी चाहिँ के गर्छौँ भने यो जुन मनसुन छ त्यसमा हामीले एउटा प्रतिकार्य कार्ययोजना भनेर बनाउँछौँ, जो चाहिँ माननीय गृहमन्त्रीजीको संयोजकत्वमा एउटा कार्यकारी समितिको बैठक बसेर त्यो हामीले प्रतिकार्य कार्ययोजना हामीले स्वीकृत गर्छौँ। त्यसमा हाम्रो यसपालिको टोटल अनुमान भनेकै 52,000 घरधुरी र करिब करिब 2.25 लाख जति व्यक्ति चाहिँ प्रभावित हुनुहुन्छ भन्ने हाम्रो अनुमान हो। र हाम्रो सारा तयारीहरू चाहिँ त्यही अनुरूपै हामीले भएको छ। अब हाम्रो पहिलो भनेको चाहिँ प्रतिकार्य कार्ययोजना हामीले राष्ट्रिय स्तरमा पास गरिसकेपछि त्यसलाई हामीले प्रदेश तहमा, जिल्ला तहमा र स्थानीय तहमा त्यो कार्ययोजना बनाएर यो बमोजिमको कार्ययोजना चाहिँ तपाईँहरूले पनि बनाउनु पर्यो भनेर हामीले उहाँहरूलाई दिन्छौँ। त्यसमा सहजीकरण गर्छौँ, हामीले समन्वय गर्छौँ, उहाँहरूलाई भन्छौँ, फलोअप गर्छौँ। त्यसमा चाहिँ त्यो खोज उद्धार सामग्रीहरू हाम्रो के कति छ, हाम्रो खोज उद्धार गर्ने सुरक्षा निकायहरू कतिको तयार हुनुहुन्छ, त्यसपछि गोदाममा कतिको हाम्रो सामग्रीहरू छ, अनि स्थानीय त कतिको तयार हुनुहुन्छ भन्ने कुरा, त्यो सबै कुराहरू कार्ययोजनामा उल्लेख हुन्छ।
हजुर,
मतलब अहिले हाम्रो जे जति काम भइरहेछ त्यो कार्ययोजनामा लेखिएका कुराहरूकै आधारमा भइरहेछ अहिले।
ल, म तपाईँमा फेरि आउँछु। जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेती होइन, हामी प्रत्येक वर्ष वर्षाका कारणले अथवा विपदका विभिन्न कारणले गर्दाखेरि मानवीय र भौतिक क्षति बेहोरिरहेका छौँ है। अब यो वर्ष मात्रै वैशाख एकता हेर्ने हो भने देशभर 3463 विपदका घटना भए। अब यो महिना मात्रै हेर्ने हो भने पनि थुप्रै विपदका घटनाहरू भइरहेका छन्। वार्षिक सरदर 7-8 हजारभन्दा बढी विपदका घटनाहरू हुने गर्छन्। मानवीय क्षति, भौतिक क्षति त्यस्तै भइरहेको छ। यसलाई न्यूनीकरण गर्नका निमित्त तत्काल उद्धार राहत लगायत काम गर्नुपर्ने होला, व्यवस्थापनको पाटो। दीर्घकालीन रूपमा चाहिँ विपदलाई न्यूनीकरण गर्नका निमित्त यहाँहरूको विज्ञता प्रयोग गर्नुपर्ने हो होइन, त्यो भइराखेको छ सन्तोषजनक रूपमा? यहाँलाई के लाग्छ?
अब के छ भने विपद, हामी अघि इन्फर्मल कुरा गर्दाखेरि पनि विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन व्यवस्थापनमा काम भइरहेछ,
हो, प्राधिकरणको नाम फेरियो है,
नाम पनि फेरियो। हाम्रो चाहिँ ऐन नै अब विपद ऐन 2074 होइन, अब त्यसले चाहिँ सबभन्दा पहिला नेपालमा होइन हामीले व्यवस्थापनमा मात्रै काम गर्यो भने हुँदैन, न्यूनीकरणमा काम गरेन भनेपछि विपदको होल चक्रमा चाहिँ हामी फेल हुन्छौँ। त्यो हुनाले चाहिँ विपद हुनुभन्दा पूर्व चाहिँ $1 लगानी गर्यो भने विपदभन्दा पछाडि चाहिँ 7 देखि 10 डलरसम्मको चाहिँ सेभिङ हुन्छ। होइन भनेपछि हामी जहिले पनि यो विपदमा, जहिले पनि यो असाढको महिना लागेपछि भनौँ न यो मनसुनको सिजनमा ठुलो धनजनको क्षति नेपालमा भइरहेको। तपाईँले अघि भन्दै गर्दाखेरि पछिल्लो 13 वर्षमा कति क्षति भयो भनेर चाहिँ हामीले हेर्दाखेरि लगभग लगभग 53 अरब रुपैयाँ बराबरको क्षति यो 13 वर्षमा भएको छ, 53 अरब।
53 अरब।
र त्यसमा अब धेरै के अरे जनको पनि क्षति भएको छ, धनको पनि क्षति भएको छ, हाम्रो पशुपालनदेखि भनौँ न लाइभ स्टकको पनि क्षति भएको छ, कतिपय पुल पुलेसाहरू सडकहरू जम्मै अब त्यो पनि ड्यामेज भएको छ। भनेपछि अब यो सबै त सधैँ बर्खा नेपालमा सधैँ आउँछ, मनसुन नेपालमा अब आउँदैन भन्ने त हुँदैन, प्रत्येक मनसुन आउँछ।
हुँदैन।
मनसुनको सिजनमा चाहिँ यो टेन्डेन्सी बढ्दै जानुको पछाडि हाम्रो व्यवस्थापनमा राम्रो हुँदै गइराखेको, तर अझै पनि चाहिँ विपद पूर्वको लगानीमा पूर्वको इन्भेस्टमेन्ट भनौँ, विपदभन्दा पहिला चाहिँ गरिने इन्भेस्टमेन्टलाई चाहिँ हामीले अलिकता मैले त्यो फर्मुला जस्तो पनि कहिलेकाहीँ म यो पढाउँदाखेरि भन्छु पनि, PCR भन्छु कि हामी कोभिडमा PCR गरे हुन्छ नि, हो यसमा पनि विपदको PCRै भएन क्या। विपदको PCR भने के हो भने म भन्छु, पी भनेको चाहिँ जस्तो प्रोस्पेक्टिभ रिस्क रिडक्सन भन्छ, त्यो भनेको चाहिँ अहिले माइती घरमा 30 मिलिमिटरदेखि 40 मिलिमिटर वर्षा हुँदाखेरि चाहिँ डुबान भइरहेछ। अब त्यो डुबान फेरि चाहिँ हामीले त्यही डुबान निरन्तर दिने कि त्यो डुबान हुन नदिने भन्ने किसिमको चाहिँ अब त्यसमा रिस्क इन्फर्मड डेभलपमेन्ट, त्यो नाली अलि ठुलो बनाउने हो कि होइन, त्यो पानीले धानेन भनेपछि किन धानिरहेको छैन भनेपछि अहिले अब सहरीकरण भयो, बस्ती बाक्लो भयो होइन, रेनफल भइसकेपछि त्यो रन अफ हुने जुन हुन्छ नि, पानी जाने रिचार्ज हुन्छ, जमिनभित्र सोसिन्छ, त्यो अवस्था भएन, कङ्क्रिटको चाहिँ जङ्गल काठमाडौँ भएको अवस्था छ। भनेपछि अब त्यसबाट चाहिँ बाहिर ल्याउनको लागि चाहिँ अब हामीले त्यही गल्ती नदोहोऱ्याउँ भन्ने किसिमको जुन थ्योरी हुन्छ, सिद्धान्त हुन्छ, त्यो एउटा पी भयो। अब दोस्रो पी भनेको करेक्टिभ रिस्क रिडक्सन भन्छ। करेक्सन भनेको जस्तो भूकम्प छ, भूकम्पबाट चाहिँ अब 7 रिक्टर स्केलको भूकम्प आउँदाखेरि चाहिँ घरहरू यदि पिलरवाला छैन भने ढल्छ होइन। भनेपछि अब पिलरवाला घर यदि छैन बनेको या त्यो त्यसलाई धान्ने छैन भनेपछि त्यसलाई करेक्टिभ मेजर गर्नु पऱ्यो, रेट्रोफिट गर्छ। या त्यो जस्तो पहिरो सडक बनेको छ, सडक चाहिँ अब जस्तो नारायणगढ मुगलिङको सडक बनेको छ, प्रत्येक बर्खामा चाहिँ त्यो सडकमा पहिरो गइरहेको छ, आज पनि गयो हिजो पनि गयो नि त। भनेपछि त्यहाँ चाहिँ लगभग लगभग 40-50 मिलिमिटरदेखि बढी वर्षा भयो भनेपछि जहिले पनि पहिरो गइराखेको अवस्था छ।
जान्छ।
अब त्यसलाई चाहिँ करेक्सन गर्ने कि नगर्ने भने त्यो करेक्टिभ मेजरमा पनि हामीले जानुपर्ने छ। अब बाँकी रह्यो चाहिँ अर्को आर, PCR भने मैले रेजिडुअल, त्यति गर्दा गर्दै अर्ली वार्निङ सिस्टम पनि छ हाम्रो, विपदका चाहिँ अरू सबै कुरा पनि लागू गरेका छौँ।
हजुर।
अहिले चाहिँ हामीले भनौँ न मनसुन प्रतिकार्य योजना पनि बनेको छ, विपद ऐन पनि बनेको छ, विपदको हाम्रो यो स्ट्राटेजिक रणनीतिक योजना पनि बनेको छ होइन, हामीले काम पनि गरेका छौँ। 75वटा 77वटा जिल्लामा चाहिँ हाम्रो जिल्ला विपद व्यवस्थापन समिति पनि छ, 7वटै प्रदेशमा चाहिँ यो आपतकालीन केन्द्र, प्रदेश स्तरको आपतकालीन केन्द्र पनि छ, केन्द्रमा राष्ट्रिय आपतकालीन केन्द्र पनि छ, सबै कुरा फ्यान्टास्टिक छ नि त।
छ।
त्यति गर्दा गर्दै पनि त विपद भइरहेछ नि त। हो त्यो रेजिडुअल डिजास्टर रिस्कलाई चाहिँ म्यानेज गर्नको लागि इन्सुरेन्सको कुरा हुन सक्ला कि, या अरू चाहिँ टेक्नोलोजीको इनोभेसनको कुरा हुन सक्ला कि, या चाहिँ अब आज दिउँसो घाम लाग्यो साँझ पानी पर्यो सबै जलमग्न भयो भनेपछि त्यसलाई चाहिँ करेक्टिभ गर्ने चाहिँ हाम्रो अर्ली वार्निङ सिस्टमलाई चाहिँ अझ एडभान्स गर्नुपर्ने होला कि भनेर यो पिसिआरमा चाहिँ हामीले काम गर्नु जरुरी छ।
काम कति भएको छ?
त्यो काम चाहिँ
प्रतिशतमा 50, 60, 70% कति भएको छ?
50 पुगेको छैन, 50।
50 पुगेको छैन। ल, प्राधिकरणको तपाईँ नेतृत्वमा हुनुहुन्छ होइन, राष्ट्रिय विपद जोखिम न्यूनीकरण एउटा नाम, तथा राखेर व्यवस्थापन प्राधिकरण अर्को नाम, दुईटा नाम छ यो प्राधिकरण।
हो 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 दुईवटा छ।
तर अब जोखिम न्यूनीकरणमा त्यति धेरै काम भए हामी देख्दैनौँ, विपद व्यवस्थापनमा चाहिँ केही कामहरू गर्ने खोज प्रयास गरिन्छ।
हो ठिक हो, होइन ठिक हो। त्यही त अब अहिले हामी चाहिँ विपद व्यवस्थापनमै फोकस छ हाम्रो, अहिले त्यो गरेका छौँ। र सरले भने जस्तो त्यो विपद जोखिम न्यूनीकरणमा हाम्रो काम चाहिँ साँच्चै कम छ। मैले त्यसलाई
नाम के नाम हटाइदिउँ के काम पनि गरौँ,
होइन यसो छ, नाम हटाउने भन्दा पनि काम गर्नु पर्यो भन्ने हो।
त्यही त काम नगरेका कारणले
यो कस्तो भने अब जस्तै पहिरोको कुरा गर्यो नि, जस्तै अहिले पहिरो आयो, हाम्रो सुरक्षा निकायले सम्बोधन गर्यो, रेस्क्यु गर्यो, अहिलेको म्यानेज भयो भन्ने हिसाबले सोचौँ होइन। तर यो पहिरो अब 84 साल असारमा फेरि आउँछ क्या, त्यो त अहिले थाहा छ नि हामीलाई।
हो, त्यही त
भन्दा अहिलेदेखि नै जो पहिरो नियन्त्रण गर्ने जो निकाय हो उहाँहरूले चाहिँ जोखिम न्यूनीकरण हुने हिसाबले काम गर्नु पर्यो। अब यसमा चाहिँ के भने हाम्रो प्राधिकरणको नाम चाहिँ छ, यो कस्तो भने प्राधिकरणको 21वटा के अरे 25वटा काम ऐनमा लेखा छ, 25वटा काममा 21वटा काम चाहिँ गराउने गराउने भन्ने छ क्या, आफै गर्ने होइन, यसले अरूलाई गराउने हो क्या, समन्वय गर्ने गराउने भन्ने खालको कुरा छ क्या।
गराउने।
भनेपछि त्यो गराउनु त गराउने, अब उही के भने कति गराउन सकियो भन्ने कुरा मात्रै हो, गर्न त आफू होइन, फेरि गर्ने त अरू नै हुनुहुन्छ। जस्तै अहिले खोज उद्धार काम पनि हाम्रो सुरक्षा निकायले नै गर्नुहुन्छ, हामीले त सहजीकरण गरिदिने समन्वय गर्ने भन्ने हो। तर जस्तै अब अहिले हामीले भनौँ न, अब हेलीबाट उद्धार गर्नुपर्ने हुनसक्छ होइन। त नेपाली सेनाको हेली चाहिँ 4 ठाउँमा स्ट्यान्ड बाई हुनुहुन्छ, उहाँहरूले उद्धार गरेर ल्याउनुहुन्छ अहिले। तर अब त्यतिले मात्रै पुग्दैन कि भनेर हामीले भर्खरै एउटा प्राइभेट सेक्टर त्यो आइओएन भन्ने छ, उहाँहरूसँग हामीले एग्रिमेन्ट गरेर ल तपाईँहरूको हेली हामीले आवश्यक पर्छ दिनु है भनेर भन्दा उहाँहरूले हुन्छ भनेर एग्रिमेन्ट गरेका छौँ। भन्दा हामी त्यो सहजीकरणको कामहरू हामी गर्छौँ, तर के भने विपद जोखिम न्यूनीकरणको काममा चाहिँ हाम्रो सहजीकरण पुगेको छैन भन्नु अथवा हाम्रो क्षमताले पुगेको छैन भन्नु, त्यो जोखिम न्यूनीकरण पाटोमा चाहिँ अलिक कमी छ।
होइन, फ्यान्टास्टिक भन्ने शब्द प्रयोग गर्नुभएको थियो अहिले डाक्टर धर्मराज उप्रेतीले होइन। हामीसँग संरचना छ, कानुन छ, विपद प्रतिकार्य गर्ने व्यवस्थापन गर्ने थुप्रै संस्था छ, गृह मन्त्रालयको अर्को एउटा छुट्टै निकाय पनि छ, एकदम डेडिकेटेड, त्यहाँका क्याडरहरू पनि देखाएको छौँ हामीले, त्यहाँबाट अधिकृत भएर सहसचिवमा रिटायर हुने पनि देखाएको छौँ। भनेको त्यो विज्ञ नै हुनुहुन्छ त्यहाँ निस्किँदा, टेलिभिजनमा बोलाएर हामी बहस गर्न सक्छौँ उहाँसँग मजाले। यति धेरै सबै कुरो छ, तर पनि काममा मान्छेको मृत्यु भइरहेछ। तपाईँ हामी कुरा गर्दै गर्दाखेरि भोलि बिहान अर्को एउटा समाचार लेख्नु नपरोस् क्या हामीले, एकजनाको मृत्यु भयो भनेर, किनभने हामी जोगाउन सक्छौँ नि त हामीले प्रयास गऱ्यौँ भने होइन। हामीले अहिले नै प्रयास गऱ्यौँ भने $1 खर्च हुन्छ होइन, हामी त्यो क्षति भइसकेपछि $7-8 तपाईँले भनिहाल्नुभयो होइन। अब यो किसिमको भएको कारणले हामीसँग भएको उपलब्ध स्रोत साधन नीति ऐन कानुन कार्यविधि सबैले जति परिणाम दिनुपर्थ्यो त्यो गर्न सकेको छ त?
त्यो स्ट्रक्चरल प्रब्लम छ क्या हामी कहाँ। जस्तै मैले एउटा सानो उदाहरण भन्दा, जस्तै अब त्यो नागढुङ्गाको सुरुङमा अस्ति के खबर आयो भने त्यहाँ लेदो खसेर सुरुङमा तल चाहिँ पर्यो, त्यो प्राधिकरणले त्यसलाई हेरिदिनु पर्यो भने होइन। अब त्यो सुरुङको डिजाइनै गर्ने बेलामा प्राधिकरण इन्भल्भ छैन, थाहै छैन कसरी भयो, कहाँबाट स्वीकृत भयो, अनि त्यो अप्ठ्यारो परेपछि मात्रै आएपछि कसरी हेर्न सकिन्छ भने के भने त्यो डिजाइनिङ फेजमा जस्तै मान कुनै तपाईँको ऊर्जा मन्त्रालयले ठुलो विद्युतको ड्याम बनायो, अब त्यो ड्याम पछि विपदको हिसाबले जोखिम मुक्त छ कि छैन भनेर कसले हेरिदिने त्यो इन्जिनियरिङ हिसाबले होइन। भन्दाखेरि हाम्रो प्राधिकरणको भूमिका चाहिँ राखियो, तर त्यो काममा इन्भल्भ हुने मेकानिजम चाहिँ छैन क्या। अनि जब त्यो काम सबै भइसक्छ अनि पछि जब बिग्रेपछि अनि प्राधिकरणले खोइ हेरेको खोइ गरेको भनेर मात्रै हामीसँग कुरा आउँछ क्या। त्यस कारणले यो हाम्रो स्ट्रक्चरल प्रब्लम ऐन नियम कानुनमा छ, तर त्यो हाम्रो मेकानिजम नभएको कारणले गर्दाखेरि हामीले त्यो गर्न सकिरहेको छैनौँ अहिले।
सुरुङमा चाहिँ के रहेछ त्यो? त्यो सुरुङको कुरा निकाल्नु भयो होइन, त्यहाँ चाहिँ कस्तो रहेछ ठुलै
हो होइन, त्यहाँ भर्खर अस्ति हामीलाई मलाई भनिरहनु भएको थियो, त्यहाँ लेदो झरेर अनि एक ठाउँमा चाहिँ अप्ठ्यारो परेरै भन्दै हुन्थ्यो। अनि ठिकै छ, अब त्यो त सुरक्षा निकायले सफा गर्ने, हामी परिचालन गर्ने, त्यो त गरिहाल्छौँ होइन। तर भोलि त्यस्तो अरू ठाउँमा पनि छ कि के छ भन्ने कुरा त हामीले त्यो डिजाइनिङ त हामीले हेरेका छैनौँ। भन्दा प्राधिकरण चाहिँ काममा इन्भल्भ कहीँ पनि हुँदैन, त्यसले केही पनि गर्न सक्दैन।
विपदको कोणबाट यस्ता पूर्वाधारहरूलाई तपाईँहरूले पनि हेर्ने खालको कानुन चाहियो पहिलेदेखि,
होइन, कानुन र नियममा त जस्तै समन्वय गर्ने, सहजीकरण गर्ने, सहयोग गर्ने भन्ने त भयो।
अलिक कडा खालको बाध्यकारी कानुन चाहियो
बाध्यकारी कानुन चाहियो अथवा चाहिँ यसको क्षेत्राधिकार चाहिँ यसरी सिस्टममा इन्टिग्रेट गर्नु पर्यो। जस्तै गृह मन्त्रालय अन्तर्गत एउटा प्राधिकरण हामी यहाँ बसेका छौँ भने हामीले ऊर्जा मन्त्रालयले, अरू मन्त्रालयले पुल बनाउँदा, बाटो बनाउँदा, सडक बनाउँदा त्यो विपद जोखिम नहुने हिसाबले बनायो कि बनाएन त्यो थाहा नै हुँदैन प्राधिकरणलाई।
भनेर तपाईँहरूबाट सर्टिफाई हुने खालको कानुन चाहियो के?
त्यही त केही हुँदै हुँदैन। अब त्यसो अनि बिग्रेर भत्केपछि हामी कहाँ आएपछि हामीले कसरी थाहा हुन्छ त?
ल यस्तो रहेछ नि त समस्या, केही कानुनी समस्या जटिलताका कारणले गर्दाखेरि समस्या भइराखेको रहेछ होइन। प्राधिकरणले
एकदमै म त्यसमा के थपौँ,
थपौँ, मजाले थपौँ प्राधिकरणलाई आज।
हजुर
यस्तै सरले चाहिँ जुन ल्याउनु एकदमै राम्रो कुरा चाहिँ सरले ल्याउनु भयो, स्ट्रक्चरल प्राधिकरण कान्छो भयो, नेपालकै हाम्रो कान्छो संस्था भनौँ न। अब यो 2074 सालमा आयो नि त, एनै आयो, एन आइसकेपछि गठन भयो नि त प्राधिकरण त। अब अहिले दोस्रो तेस्रो चाहिँ त्यसको अब कार्यकारी प्रमुखको चाहिँ अहिले छनौटको प्रक्रिया छ।
त्यो त अरूले प्रभावकारी काम गर्न सकेन भनेर धेरै अधिकारसहित आएको हो नि त प्राधिकरण त भने
होइन, यसमा धेरै अधिकार सहित नआएको अवस्था भयो क्या, धेरै अधिकार सहित
होइन। हाम्रो बाहिर बुझाइ त त्यही छ, प्राधिकरण किन चाहियो भने बढी काम गर्न चाहियो, अधिकारसहित प्राधिकारसहित चाहियो होइन, त्यही भएर प्राधिकरण पनि प्राधिकारसहित आयो नि त यो होइन र भने।
हो एक्ज्याक्टली। अब अहिले हामीले हेर्दाखेरि अघि सरले भनेको कुरालाई मैले सापट्टि लिने हो भनेपछि, जस्तो सरले प्राधिकरणको उहाँ कार्यकारी प्रमुख हुनुहुन्छ अहिले, उहाँले चाहिँ ऊर्जाको संयन्त्रलाई त्यहाँबाट निर्देशन गर्ने उहाँलाई राइट छ। उहाँले चाहिँ जस्तो अहिले जुन मैतीघरमा ढल बन्द भयो होइन, त्यो ढलको काम त प्राधिकरणको त होइन, त्यो गर्ने त्यो त्यसमा जुन 25वटा जुन काम भन्नुभयो नि, संस्था भन्नुभयो नि, त्यो इन्स्टिट्युसन भन्नुभयो नि, उहाँलाई चाहिँ उहाँसँग समन्वयमा गर्ने भन्ने हो क्या।
त्यो त
अब समन्वय मानिदिएपछि समन्वय भयो, मानेन भनेपछि के नि, भनेपछि अलिकता प्राधिकरणलाई अलि अझै अधिकारको हिसाबले पनि भएको अवस्था होइन, यसको रिफर्म छुट्टै छ। जस्तो तपाईँलाई उदाहरण दिन्छु, भारतमा एनडीएमए भन्ने छ, नेसनल डिजास्टर अथोरिटी भन्ने छ। त्यो अथोरिटीले के गर्छ भने त्यहाँको मेट अथोरिटीले, त्यहाँको भनौँ न इन्डियन मेट्रोलोजिकल डिपार्टमेन्टले सुनामी आउँदैछ भनेर सूचना निकाल्छ। यति गते यति बजे यहाँदेखि यहाँसम्म यति किलोमिटर प्रति घन्टाको दरले चाहिँ हावा आउँदैछ र यो उडिसा कोस्टमा चाहिँ 10 लाख मान्छेलाई चाहिँ सर्नै पर्छ भनेर उसले आउँदैछ भन्छ। त्यहाँको एनडिएमएले चाहिँ प्रधानमन्त्रीसँग तुरुन्तै चाहिँ बैठक गरेर मान्छे सार्नको लागि चाहिँ अर्डर गर्छ र 10 लाख मान्छे चाहिँ प्रत्येक वर्ष सुनामी आएको वर्षमा सार्छन्, सुरक्षित ठाउँमा सार्छन्। यदि सारिँदैन थियो भने, यदि एनडिएमएले त्यो चाहिँ अधिकार हुँदैन थियो भने 10 लाख के हुन्थ्यो अवस्था हो। त्यो हुनाले एउटा स्ट्रक्चरको जुन अघि सरले भन्नुभयो त्यो स्ट्रक्चरको प्रब्लम पनि छ। दोस्रो कुरा अलिकता यसलाई चाहिँ मोर भनौँ न अहिलेको यो
यो किन नसच्याएको क्या अहिलेसम्म? आम जनताको प्रश्न त त्यो हो नि भने क्या।
हो। अब यो चाहिँ प्रश्नै भयो, यो प्रश्न भयो,
माइतीघरमा डुबेको मोटरसाइकल चालकले त यो सबै कुरो त बुझ्दैन।
बुझ्दैन।
प्राधिकार सहितको यो अधिकारलाई लिएकोलाई प्राधिकरण भनिन्छ। यहाँको पद छ कार्यकारी निर्देशक।
निर्देशक हो
विपद जोखिम उत्पन्न जहाँ हुन्छ त्यहाँ टक्क निर्देशन दिने, समाधान गरिहाल्ने होला भनेर हामीलाई लाग्दछ होइन भने तपाईँ निर्देशकको काम के त भने टक्क निर्देशन दिने, समस्या समाधान फ्याट्ट गरिदिने।
हो हो। अब
कति चाहियो कि हामीलाई, के के मिलाउनु पर्छ तपाईँले मिलाउनुहोस् न, त्यो त हामीलाई के थाहा।
म अब ठिक हो। अब किन नसच्याएको भन्ने छ नि, त्यो किन नसच्याएको भन्ने प्रश्नको उत्तरमा चाहिँ यो सेन्डाई फ्रेमवर्क जुन 2015-30 छ त्यसको एक नम्बर बुँदामै यो लेखाएको छ किन गरेन भनेर। त्यसमा के लेखाएको छ भन्दाखेरि अन्डरस्ट्यान्डिङ डिजास्टर म्यानेजमेन्ट भन्छ। विपद व्यवस्थापन भनेको के हो भनेर पहिला बुझ्नु पर्यो, त्यहाँ भनेको छ कि। जस्तै अहिले हाम्रो नीति निर्मातादेखि लिएर सबैले विपद व्यवस्थापन भनेको के हो भनेर सोध्नुभयो भने के भन्छन् भने खोलामा मान्छे डुब्छ, पहिरोमा पर्छ, के गर्छ, त्यसलाई उद्धार गरेर ल्याउने, अनि त्यसपछि त्यसलाई राहत बाँड्ने, पाल तिरपाल कमल समल बाँड्ने भन्ने र सबै गरेर फेरि त्यसलाई घर पठाइदिने, सक्यो। अब अर्को विपद कहाँ पर्छ तयारी अवस्थामा बस्ने भनेपछि विपद व्यवस्थापन बुझेको त्यही हो क्या। तर त्यो त विपद व्यवस्थापनको त सानो पार्ट हो क्या, भनेको प्रतिकार्य हो क्या त्यो विपदको। जस्तै विपद व्यवस्थापन भनेको त त्यो खोलामा बाढी त अर्को वर्ष फेरि आउँछ, पहिरो फेरि जान्छ, कसरी रोक्ने भन्ने सोच पो विपद व्यवस्थापनको समग्र पार्ट हो त। भन्दाखेरि यो नेपालको मात्रै होइन, संसारभरिकै यो समस्या रहेछ। त्यही भएर सेन्डाईमा एक नम्बरमा लेखाएको छ क्या त्यो। अन्त पहिले विपद व्यवस्थापन भने के हो भन्ने नै बुझ्नु पऱ्यो क्या पहिला मान्छेहरूले। अब बुझेको अवस्था अब हामी बुझाउनै सकेन
डाक्टर साहब पढाउनु पऱ्यो क्या तपाईँ, यसमै पिएचडी गरे होइन तपाईँ विपदमै।
ल अब सरले बुझाउनु पऱ्यो
यो बुझ्ने नसक्ने त्यस्तो जटिल विषय त होइन होला नि त। यो राज्यले किन बुझेन अहिलेसम्म? प्रत्येक वर्षमा हामी यतिको क्षति भयो। अहिले आजको कुरा गर्ने हो भने काठमाडौँ मोगलिङ काठमाडौँ सडक खण्डमा चाहिँ अब चितवन प्रशासनले 10 बजीदेखि सवारी साधन बन्द गरिदिएको छ होइन। अब आउनुपर्ने भोलि बिहानै आउनुपर्ने व्यक्तिहरू त्यहीँ अड्किन बाध्य छन् नि त होइन। अब यो हरेक ठाउँमा यसले प्रभाव पारिराखेको छ, राष्ट्रिय अर्थतन्त्रलाई यसले प्रभाव पार्छ, मान्छेको ज्यान गइराखेको छ। हेर्नुहोस् त,
नेपालको भूगोल एउटा, हाम्रो इकोलोजिकल जोन चाहिँ
पहिला त बुझाउनु पऱ्यो, पढाउनु पऱ्यो क्या।
हो, होइन, यो नपढाए पनि होइन, यो पढाएको हो।
तपाईँहरूले यसमा विद्यार्थी गर्नु भएन, राज्यलाई पढाउनु पऱ्यो। तपाईँहरूले यहीँबाट पढाइदिनुहोस्।
अब सरले ल्याएकै म त्यहीँबाट बारो गरेँ। फेरि यो सेन्डाई फ्रेमवर्कको जुन उहाँ सरले कुरा ल्याउनु भयो, सेन्डाई फ्रेमवर्कमा नेपालले सन् 2015मा दस्तखत गरेपछि, अर्थात् 2072 सालमा दस्तखत गरेपछि त्यो दस्तखतको आधारमा चाहिँ नेपालले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको रणनीतिक कार्ययोजना 2018-2030 चाहिँ पास गरेको छ। त्यसको सेन्डाई फ्रेमवर्कका चारवटा पिलरमा ठ्याक्कै चाहिँ यो जुन नेपालको हाम्रो strategic action plan for disaster risk reduction and management जो छ त्यसको चाहिँ पहिलो बुँदामा के छ भनेपछि अन्डरस्ट्यान्ड हाजार्ड रिस्क, तिम्रो जोखिम के हो? मैतीदेवीको चाहिँ मैती घरको जोखिम डुबानको छ। कालीमाटीमा चाहिँ यदि काठमाडौँमा 80 मिलिमिटर वर्षा भयो 3 घन्टामा या 6 घन्टामा भनेपछि कालीमाटी डुबान हुन्छ, अन्डरस्ट्यान्डिङ हाजार्ड। बल्खु बजार डुब्छ, त्यो पनि चाहिँ जोखिमकै ज्ञान हो। तराईमा चाहिँ 40 डिग्रीभन्दा बढी तापक्रम 2 वा 2 दिनभन्दा बढी रह्यो भनेपछि लु हो भनेर चाहिँ त्यो पनि चाहिँ हाजार्डको नलेज हो। यदि लामो समयमा 70 मिलिमिटर, 80 मिलिमिटर, 100 मिलिमिटर जति वर्षा भयो भनेपछि मोगलिङदेखि चाहिँ काठमाडौँको जुन सडक छ त्यो क्रिटिकल छ, त्यहाँको भूगोल, माटो र हाम्रो सडक खनाइको तारतम्यता मिलेको छैन र त्यहाँ चाहिँ पहिरो जान्छ, त्यो पनि के अरे हाजार्डको नलेज हो। त्यो हाजार्डको नलेज 753वटै पालिकामा नेपालको यस्तो संविधान छ, संविधानमै विपदको बारेमा लेखेको, विपदको ज्ञान लेखेको र विपद ऐनले त्यही कुरा बोलेको, विपदको स्ट्राटेजिक एक्सन प्लानले त्यही कुरा बोलेको, त्यसपछि जलवायु परिवर्तनको चाहिँ जुन नीति छ 2019 त्यसले पनि चाहिँ यसलाई व्याख्या गरिदिएको, राष्ट्रिय अनुकूलन योजना 2021-2050 को 30 वर्ष लामो चाहिँ योजना छ त्यसले चाहिँ मजाले यसको व्याख्या गरेको छ।
हजुर।
यसको सबैतिर व्याख्या छ। तर इन्टिग्रेसन जो हो, यसको जुन हाम्रो फिस्कल पोलिसी बन्छ नि, प्रत्येक वर्षको नीति र कार्यक्रममा कति बजेट छुट्याउने, विपदको चाहिँ जुन स्ट्राटेजी एक्सन प्लान छ एटलिस्ट 5% बजेट चाहिँ छुट्याउ भनेर निर्देश गरेको छ। तर 5% बजेट खोज्न गयो भनेपछि
कुल बजेटको 5% छुट्याउ भन्ने छ।
छुट्याउ भनेर चाहिँ लेख्या छ, तर बजेट खोज्न गयो भनेपछि कतै कतै भेटिन्छ, त्यो भेटिएको चाहिँ आर्थिक वर्षको अन्तमा सरले पैसा थप्नु होला, त्यो बजेट रकमान्तर भएर अर्को शीर्षकमा जान्छ।
त्यही त राज्यको बुझाइ चाहिँ विपद भइसकेपछि एक पोका चाउचाउ बाँड्ने भन्ने छ क्या। यो बुझाइ किन यस्तो भयो? एउटा इन्स्टिट्युसनल मेमोरी भन्ने त हुन्छ, हुँदो हो नि त। जस्तै केही अगाडि चाहिँ सुकुम्बासीहरू खोला किनारबाट हटाएको अहिले तत्काल एउटा कारणमा चाहिँ अब वर्षा आउँदैछ डुब्छन् भनेर जहाँ राखिएको थियो त्यही डुबे। थाहा थिएन त्यो कीर्तिपुरको अवस्थामा यो डुब्न सक्छ भनेर थाहा हुनु पर्दैन थियो। हेर्नुहोस् त बिजोग
त्यो त यस्तो हो, त्यो चाहिँ त्यो यो विपद व्यवस्थापन भन्दा पनि त्यो मनसुनभन्दा पहिले नै व्यवस्थापन गर्ने हिसाबले राखेको हो। अब त्यो व्यवस्थापनको प्रक्रिया हो त्यही त होइन, त्यो त फेरि व्यवहार लगेर सिफ्ट गरेर भइसक्यो त्यो काम चाहिँ होइन।
होइन, जहाँ जहाँ बचाउन भनेर लगिएको छ त्यही डुब्छन् भने यो के हो भनेर सोधेँ मैले।
त्यो भनेको मनसुनभन्दा पहिले नै उहाँहरू अर्को ठाउँमा सिफ्ट भइहाल्नु जब भएर राखेको ठाउँ हो। यो चाहिँ यो विपदको व्यवस्था उता भए तापनि मैले अहिले भन्न खोजेको के हो भने यो विपद व्यवस्थापनको बारेको जुन बुझाइ छ नि, यो 3 महिना चाहिँ मनसुनको बेलामा सबैजना मान्छे चाहिँ मनसुन फोकस भएर सारा नीति निर्माता हामी सबैजना फोकस हुन्छौँ।
त्यही डुब्यो भने क्या।
अनि बाँकी त्यो 9 महिनाको पिरियडमा जब पानी सानी परे आउँदैन नि, त्यो बेलामा चाहिँ विपदको कुरा गर्न कतै गयो भने ए अहिले विपद छैन, अहिले पख्नुहोस्, तपाईँहरू पख्नुहोस् भने तपाईँ सञ्चार माध्यममै आयो भने पनि ए अहिले विपद अहिले छैन, पख्नुहोस् पख्नुहोस् भनेर भन्नुहुन्छ।
टाइम छैन हो।
अब ठुल्ठुलो नीति निर्माता अहिले पख्नु छ, तपाईँहरू केही काम छैन अहिले, तपाईँले त पछि अब सबैले त्यही बुझेका छन्। अब यहाँ कस्तो भने अब हाम्रो भनाइ चाहिँ के भने 3 महिनाको विपदको बेलामा सम्बोधन गर्ने काम त हाम्रो गृह मन्त्रालयको संयन्त्र सुरक्षा निकायले गरिरहेको छ होइन। तर त्यो 9 महिनामा जुन विपद नपरेको बेलामा चाहिँ सबै निकायले आफ्नो आफ्नो काम मजाले गरिदिएदेखि त्यो हामीले गर्ने 3 महिना काम अलिक कम गर्नु पर्थ्यो क्या। जस्तो क्षति जस्तो अहिले तपाईँ 9 बजेदेखि त्यो हाम्रो यातायात बन्द गर्यो भने नि त्यो 9 महिनाको बेलामा त्यो पहिरोलाई राम्रोसँग विपद नहुने गरी नियन्त्रण गरिदियो भए अहिले किन यातायात बन्द गर्नु पर्थ्यो होइन।
क्षति पनि हुँदैन थियो नि। त्यही त हो।
त्यो हाम्रो पनि अपेक्षा के भने जोखिम न्यूनीकरणमा सबैले काम गर्दै हुन्थ्यो भन्ने हो। अब बुझ्दै भन्थ्यो भन्ने हो, के गर्ने ल।
अब योभन्दा अगाडि यस्तै बेलामा 36 घन्टा नसुतिकन काम गऱ्यौँ भनेर तपाईँका प्राधिकरणका प्रमुखले अहिले पनि सुनाउनुहुन्छ होइन। अब रात रातभर काम गर्नु भएको छ अहिले पनि तपाईँहरू राति पनि फोन आउँछ क्यारे होइन त, के हो भनेर आइहाल्छन्।
त्यो भयो भने 1:30 बजे हामी चाहिँ फोनमा कुरा गरिरहेको थियौँ, मिटिङ गरिरहेको थियौँ उसमा होइन, जुममा।
अब काम तपाईँहरूले नगरे होइन, हेर्दाखेरि व्यक्तिगत रूपमा काम गर्नु भएको छ, राति सुत्नु नै भएको छैन, तर परिणाम खै भने क्या जति लगानी गरेको छ। तपाईँले भन्नुभयो अब त्यो पुगेन, जति जति स्रोत साधन हामीले लगानी गरेका छौँ त्यो अनुसारको हामीले मानवीय क्षति घटाउन सक्यौँ, भौतिक क्षति घटाउन सक्यौँ त हामीले भन्दा सकेनौँ। सक्ने गरी गरौँ न त, जति स्रोत साधन छ क्या थप्नुपर्छ अहिले भने होइन, जति छ त्यसले नै सकेनौँ त। आजै राति कुरा गर्दै गर्दा भोलि बिहान हामीले उठेर फेरि अर्को समाचार लेख्नु बाध्य छौँ क्या होइन। पहिरोको कारणले यति क्षति भयो, बाटामा हिँड्दा हिँड्दै माथिबाट ढुङ्गा खसेर लागेर मृत्यु भयो होइन। अब काठमाडौँ मोटरसाइकल डुबा देखिएको अवस्था छ। योभन्दा अगाडि त बालबालिका ढलमै छिरेर मर्नुपर्ने बाध्यता, अहिले त्यस्तो नहोस्, तर अब पानी बढी पर्छ भन्ने छ क्यारे होइन। अनि हुन्छ नि त त्यस्तो, कसरी जोगाउने त अब मान्छेलाई? लौ न भन्नुहोस् त डाक्टर साहब।
अब यो एकदमै जटिल प्रश्न हो। मैले अघि भने फेरि जानुपर्छ हामीले पिसिआरमै होइन, हामीले
यो पिसिआर अहिले नहुने भयो, यहाँको पिसिआर अहिले नहुने भयो सर है।
अहिले नहुने हो
अब
जानुपर्छ। त्यो भनेको कस्तो भने अब जलवायु परिवर्तनको पनि एकातिर असरहरू बढ्दै गइराखेको छ। जस्तो तराईमा यहाँ काठमाडौँमा डुबान भयो, मैतीकरण तपाईँ देख्दै हुनुहुन्छ, जनकपुरमा र त्यो होल तराई बेल्टमा चाहिँ पानी परेको छैन, रोपाइँ हुन पाएको छैन।
हो हो हो
55% रोपाइँ 4 दिन अगाडि भएको थियो, केही चाहिँ हिजो र आज चाहिँ भयो होला। भनेपछि 60% को हाराहारीमा आश्रम भएको भन्ने अनुमान लाउन सकिन्छ, किन 5% यो बिचमा भयो होला, भोलि पनि हुन्छ।
भएको।
तर अझै 40% चाहिँ रोपाइँ नभएको अवस्था छ।
काठमाडौँमा धेरै पानी परेर त्यो डुबानमा पर्या भन्दा पनि यो कङ्क्रिटको जङ्गल भएर हो नि त होइन। रिचार्ज हुने ठाउँ जम्मै कङ्क्रिट गरेको छ, पानी सोच्दैन पृथ्वीले।
म त्यही ल्याउँदैछु।
अनि
नेपाल सरकारले बनाएको थ्रेसोल्ड भनेको 1 घन्टामा 60 मिलिमिटर वा चाहिँ 24 घन्टामा 140 मिलिमिटर वर्षा भयो भने त्यसले चाहिँ बाढी पहिरो डुबान हुन्छ भनेर भनेको छ।
भनेको छ।
तर अहिले त काठमाडौँमा 30 मिलिमिटरमा पनि डुबान भइरहेछ, रोसी खोलामा 40 मिलिमिटर के अरे वर्षा भयो भनेपछि बाढी आइराखेको अवस्था छ।
डुबान भइरहेछ।
अनि त्यसपछि अन्य ठाउँमा राजमार्गमा हेर्ने हो भनेपछि 50 देखि 60 मिलिमिटर वर्षा हुनु हुँदैन, पहिरो झरिसकेको अवस्था हुन्छ। भनेपछि यसलाई इन्फ्रास्ट्रक्चर फेलर हो कि, यसलाई चाहिँ इन्फ्रास्ट्रक्चर फेलरै हो। किन अघि प्रदीप सरले भन्नुभएको यो एनडिआरएमले कोअर्डिनेसन गर्ने हो, साइन्स बुझाउने हो, तर सबै काम उसको होइन कि फेरि होइन, उसले कोअर्डिनेसन जस्तो सडकको काम सडक विभागले गर्नु पर्यो। सडक बनाउँदाखेरि अबको 20 वर्ष पछाडिको क्लाइमेट सिनारीलाई त्यसले ल्याउने चाहिँ के अरे प्रेसिपिटेसनको प्याटर्नलाई एकदम हेभी प्रेसिपिटेसन भयो भने कञ्चनपुरमा 624 मिलिमिटर वर्षा 24 घन्टामा भयो। 624 मिलिमिटर, 624 मिलिमिटरको वर्षा क्लाउड बर्स्ट जस्तो अवस्था काठमाडौँमा भइदिने हो भनेपछि त्यो हामीले चाहिँ थेग्ने इन्फ्रास्ट्रक्चर छ।
छ त्यही त।
काठमाडौँ त कतिजनाको के अरे ऊ हुन्छ, तबाही मचिन्छ होला। 2 वर्ष अगाडि काठमाडौँमा जब धेरै वर्षा भयो, रोसी खोलामा आएको चाहिँ बाढी र नक्खु खोलामा आएको बाढीले जब मेडिसिटी अस्पतालको पहिलो तला इमर्जेन्सी वार्ड नै पुरै डुबेको अवस्था छ।
हो।
अब हामीले चाहिँ जुन मैले फेरि पिसिआरको कुरा गर्नुपर्छ, पीमा हामीले काम गऱ्यौँ त, रिस्क इन्फर्म हेऱ्यौँ त, विपदमा यति वर्षको चाहिँ 50 वर्षको चाहिँ यो औसतभन्दा बढी पानी पर्ने अवस्था भइदियो भनेपछि 77 वर्षको रेकर्ड ब्रेकिङ गर्ने पानी परिदियो भनेपछि जलवायु परिवर्तनको असर त प्रत्येक वर्ष बढ्दै गइरहेको छ नि त।
हो। ओ।
त्यो बढ्दै गइरहेको सन्दर्भमा हुने एउटा पाटो। यसपालि तपाईँले भन्नुभयो कुनै ठाउँमा अघि आएको सन्दर्भ पनि जोडिहाल्छु म, कुनै ठाउँमा भारी वर्षा भएको छ, कुनै ठाउँमा सुक्खा भएको छ, तर त्यसको चाहिँ विज्ञान, त्यसको साइन्सलाई हामीले चाहिँ हेर्ने हो भनेपछि त यसपालि समुद्रबाट जलवाष्पयुक्त वायु जुन आउनुपर्ने हो त्यो त आएको छैन। सिस्टम पनि लो प्रेसर एरिया चाहिँ आज चाहिँ हेर्ने हो भनेपछि सुदूरपश्चिमको नजिकमा लो प्रेसर एरिया छ, सुदूरपश्चिममा पानी पर्दैछ, तर चाहिँ त्यो सिस्टम कहाँबाट बग्दैछ भनेपछि भारतको चाहिँ तपाईँको यो उत्तर प्रदेश हुँदै अनि प्रयागराज हुँदै भारतको त्यहाँबाट चाहिँ उतातिर जाँदैछ र भोलि आज पनि उत्तराखण्डमा, भोलि चाहिँ जम्मू कश्मीरमा भारीभन्दा भारी वर्षा भएको अवस्था त्यो चाहिँ हुने सम्भावना छ। तपाईँको हिमाचल प्रदेशमा चाहिँ इन्डियामा ठुलो पानी पर्दैछ। Thanks God नेपालको चाहिँ हाम्रो भागलाई चाहिँ अलिकति त्यसले आउटर लेयरमा राखेर चाहिँ उतातिर गइराखेको छ। यद्यपि चाहिँ हामी कहाँ पनि पानी पर्छ, तर असाध्यै ठुलो पानी पर्ने त्यो सम्भावना चाहिँ छैन। अहिले के भइरहेको छ भने
पानी परेर रोपाइँ चाहिँ हुन पाउँछ?
केही ठाउँमा हुन पाउँछ, केही ठाउँमा चाहिँ अझै पनि मङ्गलबारसम्म चाहिँ पानी पर्छ, हाम्रो रोपाइँ केही हुन्छ, तर पूर्व
मङ्गलबार उता चाहिँ लामो समय पानी नपर्ने प्रक्षेपण छ क्यारे फेरि।
त्यसपछि मङ्गलबारभन्दा उता केही समय चाहिँ फेरि उहाँ सरहरूलाई पनि चाहिँ आनन्द छ,
आनन्द छ है। किसानलाई त दुःख भयो भने त पानी पनि आइरहने त हुन्छ।
किसानलाई दुःख छ।
ल, आगामी दिन झन् यो जलवायु परिवर्तनले जोखिमयुक्त छ भने त्यसपछि के गर्न सक्छौँ, के गर्नुपर्छ, यो विषयमा लिएर आउँछु। वर्षा जोखिम र क्षति यो विशेष श्रृङ्खला निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। वर्षा जोखिम र क्षति यो विशेष श्रृङ्खलामा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक सहसचिव प्रदीप कोइराला र जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीसँग। ल डाक्टर साहब, त्यसो भए अब अहिले चाहिँ सरसर्ती हेर्दाखेरि अहिले धेरै चाहिँ पहिरोबाट मानिसले ज्यान गुमाइरहेको परिस्थिति छ। पहिरै जान नजाला कि भन्ने अवस्थामा अनपेक्षित रूपमा पहिरो गइरहेको अवस्था छ। यो चाहिँ मूल कारण भनेको चाहिँ स्थानीय तहका विशेष गरी वडा अध्यक्षहरूले डोजर किन्ने आफ्नै विकास, डोजरे विकास डाँडाभरि खनिदिएको छ, जताततै बाटो खनिएको छ होइन, केही अध्ययन गरेका छैन, केही अवस्था चाहिँ हेरेका छैन। यो कारणले पनि धेरै पहिरो गइरहेको अवस्था छ। अब विपद हुने किसिमबाट यो तथाकथित विकास पनि गर्नु भएन, विपद निम्ताउने पनि कहिले विकास हुन्छ होइन।
हुँदैन।
यस्तो कुरामा हामीले ध्यान पुर्याएनौँ भने जलवायु परिवर्तनका कारणले हाम्रो जस्तो मुलुक हेर्नुहोस्, यो हिमालतिर यसो माथितिर उक्लिनुपर्छ, ओहो अवस्था हेर्ने हो भने यस्तो काली लाग्दो छ। हेर्नुहोस् त, अब ठुल्ठुलो कुरा त अब माथि अझै हिम पहिरोहरूको कुरा छ, त्योभन्दा यतै जसरी पहिरो गइरहेछ, जसरी सानो एउटा खरेले विशाल रूप धारण गरिरहेछ, अचम्म लाग्दो भइरहेछ क्या नेपाल। अब त्यसमा हामीले ध्यान पुर्याएनौँ भने अब हेर्नुहोस् के हुन्छ, कति तबाहमा तबाही मच्चिन्छ। यो अहिले हामी चाहिँ भन्ने साध्य छैन। अब तपाईँ जस्तो विज्ञले भन्नुहोला, ल भन्नुहोस् के हो कुरो।
म दुई तिनवटा पाटो तपाईँलाई अलिकता हाइलाइट गर्न चाहन्छु। एउटा चाहिँ कतिपय हाम्रो नेपालको जस्तो पूर्व सूचना प्रणालीलाई चाहिँ जस्तो विपदभन्दा अगाडि चाहिँ गरेका कामलाई चाहिँ जुन 50% जुन आएको थियो नि, त्यो 50% भित्र पर्ने एउटा पूर्व सूचना प्रणालीको एडभान्स राम्रो भएको छ। नेपालको मात्रै हामीले अरू साउथ एसियामा मात्रै हेर्ने हो भनेपछि एसएमएस अलर्ट जाने, जुन ठाउँमा बाढी गयो, जुन नदी सिस्टममा बाढी गयो, त्यो नदी सिस्टमको होल जो जो प्रभावित हुन सक्ने मान्छेहरू हुन् उहाँलाई एसएमएस अलर्ट जाने। पहिला बाढीको लागि मात्रै जान्थ्यो, अहिले भारी वर्षा भयो भनेपछि 1 घन्टामा 60 मिलिमिटरभन्दा माथि वर्षा भयो या 3 घन्टामा 80 मिलिमिटरभन्दा बढी वर्षा भयो वा चाहिँ 6 घन्टामा चाहिँ 100 मिलिमिटरभन्दा बढी वर्षा भयो वा 24 घन्टामा 140 मिलिमिटरभन्दा बढी वर्षा भयो भनेपछि एसएमएस अलर्ट नेपाल सरकारले पठाइरहेको छ। लगभग लगभग चाहिँ 1000 2000 एसएमएस अलर्ट चाहिँ 2015 यो 2072 सालबाटै सुरु भएको एसएमएस अलर्ट सिस्टम हाम्रो पछिल्लो समयमा 25 लाख, 35 लाख, 55 लाख हुँदै यो मनसुन सिजनमा अहिले लगभग लगभग 1 करोड 30 लाखसम्मको एसएमएस अलर्ट यो होल मनसुन सिजनमा।
त्यसले क्षति न्यूनीकरण कति गर्यो?
त्यसले क्षति न्यूनीकरण एकदमै गर्यो। पहिला बाढीबाट चाहिँ मान्छे हामी संसारमै हाम्रो लिटरेचरमा तपाईँले हेर्नुभयो भने बाढीबाट मर्नेको सङ्ख्या 100 200 हुन्थ्यो भने अहिले त्यो सङ्ख्या चाहिँ लगभग लगभग 20 देखि 27 को बिचमा छ। त्यो पनि पूर्व सूचना नपाएर होइन कि अलिकता असावधानीहरू अपनाउँदाखेरि, जस्तो दाउरा सङ्कलन गर्नु जाँदाखेरि होइन, या चाहिँ अब भनौँ न नदीमै तर्दा तर्दै पनि माथिबाट चाहिँ खहरे खोला आएर, खहरे खोलाको चाहिँ हाम्रो पूर्व सूचना अझै पनि चाहिँ छैन। त्यस्तो अवस्थामा चाहिँ त्यो बाढीमै फेरि मरेको काउन्ट हुन्छ। त्यसरी चाहिँ बाढीबाट चाहिँ क्षति भएको छ। तर लस एन्ड ड्यामेजको हिसाबले 24 घन्टाभन्दा अगाडि पनि पूर्व सूचना दिन सक्यो भनेपछि लगभग लगभग 30 देखि 40% को हानि नोक्सान जोगाउन सकिन्छ भनेर विश्व मौसम सङ्गठनले निकालेको तथ्याङ्क छ। भनेपछि हामीले 3 दिन अगाडि चाहिँ बाढी अब यस्तो खालको सिस्टम आउँदैछ, ठुलो पानी पर्न सक्छ भनेर अलर्ट गर्ने एउटा, र गृह मन्त्रालयको अहिले विपद प्राधिकरणले गरेको असाध्यै फ्यान्टास्टिक काम यो पछिल्लो 2 वर्षदेखिको के हो भनेपछि मनसुनमा जल तथा मौसम विज्ञान विभागले चाहिँ सूचना निकालेपछि हामी सवारी साधनहरू रोकेका छौँ। जस्तो नारायणगढ मुगलिन रातिको सवारी साधन रोकियो नि, त्यसले धेरै ठुलो धनजनको क्षति हुनबाट
यो त राम्रो विकल्प त होइन नि त, होइन? खराब भए पनि
एक्ज्याक्टली होइन, मैले अघि ल्याउँदैछु। मिटिगेसन एप्रोचमा हामीले काम गरिरहेको छौँ। मैले अघि भने नि विपदको व्यवस्थापनमा हामीले काम गर्दैछौँ, त्यसलाई सोल्युसनमा जानु जरुरी छ।
त उहाँले पछिल्लो 2 वर्ष फ्यान्टास्टिक काम हो भन्नुभएको छ, बल्खुमा कराउँदा कराउँदै भिजिबिलिटी नपुगेर ज्यान गुमाउनेहरूको दृश्य अहिले हेर्दा हामीलाई ट्रमा हुन्छ, होइन?
त्यस्तो वर्ष त्योभन्दा अगाडिको वर्षको
अब होइन,
त्योभन्दा अगाडिको प्रश्न हो।
मैले त्योभन्दा पछाडिको कुरा गरेको।
हाम्रो व्यवस्थापनको स्थिति त त्यो हो नि त है। कस्तो व्यवस्थापन त्यो अहिले नदोहोरिएला भन्न सक्दैनौँ के? सक्छौँ त भन्नुहोस् त? त्यो बल्खुको जे घटना घट्यो फेरि फेरि नदोहोरेला भन्न सक्छौँ?
अहिले पछिल्लो समयमा
त्यो सुनिश्चितता गर्न सक्छ कसैले?
होइन, अब यसो छ, यसमा अहिले चाहिँ केही केही सुनिश्चितता चाहिँ भएको छ। जस्तो हेलिकप्टरलाई चाहिँ एकदम तयारी अवस्थामा राखिएको अवस्था छ। सरले चाहिँ भन्नुहोला यसमा, मैले चाहिँ उतै शर्तीले दिएँ होइन, तयारी के के गरिरहेको छ उहाँहरूले चाहिँ गरेको चाहिँ कुरा त हामीले एप्रिसिएट गर्नुपर्छ, त्यो चाहिँ म उहाँलाई सरलाई दिन्छु। मैले टुङ्ग्याउँदाखेरि चाहिँ अलिकता यो तयारी अस्थायी रूपमा जुन हुन्छ, मनसुनलाई टार्गेट गरेर मात्रै जुन भइराखेको छ त्यसलाई संस्थागत गर्दै लङ टर्म सस्टेनेबिलिटी दिगोपनामा चाहिँ जोड दिनलाई चाहिँ मैले प्राधिकरणलाई अनुरोध गरेँ। अब सरलाई नै भन्नुहोस्।
त्यो सुनिश्चितता गर्न सक्नुहुन्छ प्राधिकरणका कार्यकारी निर्देशकज्यूले कि काठमाडौँको बल्खुमै, होइन, उपत्यकाको बल्खुमै कोही मान्छे बाढीमा त्यसरी बग्नुपर्ने स्थिति अब दोहोरिँदैन अब नेपालको इतिहासमा भनेर भन्न सक्ने स्थिति छ अब चाहिँ?
त्यो यस्तो छ, यो विपद भनेकै मानवीय क्षमता र सोचभन्दा बाहिर गएर पर्ने कुरालाई विपद भनेर भन्ने गरिएको। तर हामीले त्यो लेसन लर्न भन्न न, पहिलेको घटना देखेर सिकेर ओहो यो त हेली त तुरुन्तै काठमाडौँ उपत्यकामा चाहिने रहेछ, उद्धार गर्न जानु पर्यो नि भनेर हामीले जुन त्यो हेलिकप्टर एसोसिएसनसँग एग्रिमेन्ट गऱ्यौँ र उहाँहरूले चाहिँ हामी काठमाडौँ उपत्यकाभित्र फ्री नै उडाइदिन्छु पनि भन्नुभएको छ। भनेपछि हामी तुरुन्तै
भिजिबिलिटी पुगेन भनेर त्यो जुन खालको अवस्था लापरवाही भयो, अब एग्रिमेन्ट भए पनि त तपाईँहरूले त काम गराउने होला, कतिपय काम त गराउने रहेछ नि त, गराउन खोज्दा खोज्दै उता ज्यान गइसक्छ।
त्यही त अब यसो हो, हामी हेलिकप्टर चाहिँ घुमिरहेको हुन्छ होइन, अब त्यो त टेक्निकली पनि कुरा आयो त्यहाँ। र त्यसमा के हुन्छ भने हाम्रो त्यो यो के अरे ड्रोन एसोसिएसनसँग हामीले सम्झौता गरेका छौँ नि, भनेपछि ड्रोनबाट उहाँहरूलाई चाहिँ अब कसरी खानेकुरा पुर्याउने अथवा कसरी के गर्ने, रेस्क्यु कसरी बचाउने भन्ने कुरामा त्यो ड्रोनको साथीहरू पनि लागिरहनुहुन्छ। अनि त्यो अब सबै कुरा हाम्रो त्यसरी छ त्यो व्यवस्था।
कुन क्षमताको ड्रोन छ हामीसँग? केसम्म गर्न सक्छ त्यो ड्रोनले?
कुन क्षमताको छ?
होइन, जस्तै अब ड्रोनले चाहिँ भनौँ न, अब त्यो सर्टेन केजी त त्यसले उठाउँछ, तर त्यो फेरि मान्छेलाई बेल्ट सेट लाउन आउँछ कि आउँदैन भन्ने पनि कुरा हुन्छ। फेरि त्यहाँबाट रेस्क्यु होइन त त्यही त उठाउने संसारमा त छ, तर हामी कहाँ चाहिँ त्यो कानुनले पनि मिल्दैन, किनभने भोलि त्यो राम्रोसँग लाएन र बाटोमा खस्यो भने अर्को इस्यु हुन्छ नि फेरि।
ड्रोनले नै मान्छे उठाउने छैन।
भन्दाखेरि त्यो हामीले के भने जति सक्दो प्रयास गरेर त्यस्तो घटना चाहिँ दोहोऱ्याउन दिँदैनौँ, त्यो हाम्रो चाहिँ भन्छ। तर अब एकदम कन्फर्मै ल त्यो ग्यारेन्टी नै गर्नु भन्यो भने त अब विपद भनेकै अनग्यारेन्टी कुरालाई नै विपद भनिन्छ क्या फेरि।
होइन, मैले त अब के भने हो भने मानवीय लापरवाहीका कारणले ज्यान गुमाउनु परेको छ काठमाडौँभित्रै, त्यो चाहिँ
फेरि त्यो लापरवाही कारणले चाहिँ काहीँ पनि अहिले यसपालि हामी यति एलर्ट छौँ कि अहिले चाहिँ हुँदैन त्यस्तो, त्यो प्राकृतिक कारण बाहेक मानवीय कारणले चाहिँ अहिले हुँदैन, त्यति कुरा चाहिँ म भन्न सक्छु होइन।
हुँदैन।
त्यस्तो खालको छ। भनेपछि अहिलेको हाम्रो चाहिँ त्यो तयारी चाहिँ सबै भनौँ अब सुरक्षा निकायदेखि लिएर सारा सबै जुन संयन्त्र तयारी अवस्थामा छ नि, त्यो व्यवस्थापनको पाटोमा प्रतिकार्यको पाटोमा चाहिँ तयारी अवस्थामा छ।
ल अब हिजो र आजको कुरो मात्रै नगरौँ कि जलवायु परिवर्तनले ल्याउने सम्भावित यसको क्षति कति हुन्छ आङ्कलन गर्न सक्ने स्थिति नेपाल जस्तो मुलुकलाई छैन भनिन्छ होइन, कति हदसम्म होला क्षति है। अब यो स्थितिमा हाम्रो तयारी कस्तो छ? कछुवा गतिमा छ कि सँगसँगै छ कि कतिको भन्न मिल्छ तपाईँले?
अब यसमा संस्थागत हिसाबले हेर्ने हो भनेपछि संस्थाहरू बनेका छन्, जस्तो विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन होइन, पहिला थिएन नि त, पहिला राष्ट्रिय आपतकालीन केन्द्र भन्ने मात्रै थियो, थिएन हो। अहिले चाहिँ संस्थागत संरचना भयो। वन मन्त्रालय अन्तर्गत चाहिँ अहिले यो संयुक्त राष्ट्रसङ्घको महासन्धि अन्तर्गतको जुन संयन्त्र हुनुपर्ने हो, जलवायु परिवर्तन व्यवस्थापन महाशाखा भनेर त्यहाँ पनि छ र त्यो खास गरेर पेरिस सम्झौता अन्तर्गतका कामहरू गर्नको लागि चाहिँ त्यहाँ संस्था छ। तर त्यसको डाउन स्केलिङ हुन्छ नि, त्यो तल जाने। अब प्रदेशमा गएर चाहिँ अब कतिपय अवस्थामा हामीले सोद्धाखेरि तपाईँले यो राष्ट्रिय अनुकूलन योजनाको कार्यान्वयनको अवस्था के छ भनेर सोद्धाखेरि त्यसो त हामीले गरेका छैनौँ भन्ने खालको प्रदेशबाट आउँछ, एक गाउँपालिकाबाट आइराखेको, नगरपालिकाबाट आइराखेको छ। भन्नुको अर्थ अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा फेडरल गभर्मेन्टले जे गरेको छ कमिटमेन्ट, त्यो कमिटमेन्टलाई चाहिँ ट्रान्सलेट गर्ने भनेको चाहिँ स्थानीय सरकार हो। त्यो स्थानीय सरकारसँगको र यसको तारतम्यतामा अझै धेरै काम गर्नुपर्ने छ। नम्बर 1, राष्ट्रिय अनुकूलन योजना जुन बन्यो नेपाल सरकारको एकदम चाहिँ ठुलो चाहिँ हामीले मिहिनेत गरेर चाहिँ त्यो बाहिर पनि आयो होइन। 2021 2050 सालसम्मको चाहिँ योजना छ आएको, त्यसको कार्यान्वयनको लागि चाहिँ 47.4 अरब अमेरिकी डलर चाहिँ आवश्यक पर्छ, नम्बर 1। त्यसपछि हाम्रो प्रतिबद्धता, नेपाल चाहिँ अब यो हरितगृह ग्यास उत्सर्जन गर्ने देश होइन, तर हामी दुईटा हरितगृह ग्यास उत्सर्जन गर्ने देशको बिचमा छौँ। हाम्रो आफ्नै चाहिँ उत्सर्जन भनेको चाहिँ लेस देन 1% हो। त्यो लेस देन 1%लाई पनि हामी जिरोमा लैजानको लागि चाहिँ हामीले राष्ट्रिय यो जुन प्रतिबद्धता हुन्छ, नेसनली डिटरमाइन्ड कन्ट्रिब्युसन भन्छ, NDC third, तेस्रो बनाएर तेस्रो पनि कार्ययोजना बनाएर त्यसमा पनि नेपाल चाहिँ इमिसनको लागि मात्रै होइन है, नेपालको त हानि नोक्सानी पनि भइराखेको छ अनि अनुकूलनमा पनि जानुपर्छ भनेर त्यो पनि बनेको छ। अनि स्ट्रक्चरल कामहरू हामीले हेर्ने हो भनेपछि हामी तुलना पनि गर्छौँ। संयुक्त राष्ट्रसङ्घको महासन्धिमा जाँदाखेरि चाहिँ अन्यको तुलनामा राम्रो।
खोइ अब देखाउनको लागि बन्या हो कि कार्यान्वयन ल्याउनको लागि बन्या हो होइन? अन्तर्राष्ट्रिय समुदायलाई देखाउनु पनि पर्ने रहेछ, सर सहयोग पनि आउँदो रहेछ, कानुनी व्यापारका कुरा नै हुन्छन्, रेड कार्यान्वयन भन्ने छ क्या, एउटा संस्था काम के के गर्नुहुन्छ त्यहाँ छ नि थुप्रै संरचना, त के अपुग्छ र यो देखाउनका निमित्त अथवा जागिर खानका निमित्त गरिँदो रहेछ कि यो राष्ट्रलाई आवश्यक भएर गरिँदो रहेछ कि डाक्टर साहब, के हो यो
म कम्प्लिट गर्छु है, होइन, यो दुवै हो, दुवै हो। एउटा देखाउनलाई पनि हो, देखाउनलाई अन्तर्राष्ट्रिय कमिटमेन्ट पनि हामी पुरा गर्नुपर्छ, देखाउनलाई पनि हो, किन भन्दा ओपनली भन्नुपर्छ।
है?
तर त्यो देखाउनलाई मात्रै पनि होइन, त्यसलाई एक्सनमा लैजाऊ भने जस्तो सेन्डाई फ्रेमवर्कलाई चाहिँ सन् 2020 सम्म सबै चाहिँ योजनाहरू बनाइसक भन्यो, नेपाल सरकारले बनायो। अब त्यसपछि कार्यान्वयनमा लैजाऊ भनेर भन्दाखेरि चाहिँ हाम्रो कार्यान्वयनमा संस्थागत संरचना बन्यो नि त, सबै बनिया छ। यद्यपि त्यसको मध्यावधि मूल्याङ्कन चाहिँ हुन त्यो भइराखेको अवस्था छ, हामी कहाँनिर चुकेका छौँ। जस्तो भनौँ न, काठमाडौँमा हामीले चाहिँ रेस्क्यु गर्नु पर्यो भनेपछि अब 70 मिलिमिटर 80 मिलिमिटर पानी पर्ने बित्तिकै त हामीले रेस्क्यु गर्नुपर्ने रहेछ भन्ने पनि लर्न भयो नि त हामीलाई त। भने केही केही कुराहरू लर्निङ बाई डुइङ पनि अगाडि बढिराखेको अवस्था छ, हुँदै नभएको होइन होइन। अरू कन्ट्रीको दाँजोमा हामी भन्ने हो भने एडभान्समा हामी एउटा गतिमा गइरहेछौँ, तर दुईवटा पाटो, जस्तो यसपालि चाहिँ एल्निनो समुद्रबाट जुन एक खालको तापक्रम भनौँ न, यो वर्षा गराउने सिस्टम हो, एसियातिर चाहिँ आउने जुन ट्रेडमिल हो, त्यो चाहिँ त्यसको अपोजिट डिरेक्सन भएर ल्याटिन अमेरिकातिर लागेको अवस्था एउटा पाटो, जसले गर्दाखेरि चाहिँ हिन्द महासागर यद्यपि हाम्रो यहाँ छ, हिन्द महासागरको चाहिँ अवस्था न्युट्रल अवस्थामा रहेको, त्यहाँबाट पनि जलवाष्पीकृत वायु जसरी आउनुपर्ने हो त्यो चाहिँ नआएको कारणले गर्दाखेरि आइसोलेटेड पानी भइराखेको छ। तर चाहिँ एकदमै हामीलाई चाहिँ ठुलै के अरे भारीदेखि अति भारी वर्षा भएको अवस्था चाहिँ हामीले फोरकास्ट भए पनि त्यो चाहिँ नेपालमा भएको छैन नि त।
भाग्यले गर्दा,
भाग्यले गर्दा भनौँ या अब अहिले यो समुद्रको,
संयोगले गर्दा त्यो उता जाने यता आइदियो भने के गर्ने, छाता ओढेर त भएन हेर्नुहोस्।
तर अर्को वर्ष त आउँछ त्यो।
अनि त
अर्को वर्ष चाहिँ के हो भने एलनिनोको चाहिँ त यो त प्रत्येक 9 महिनादेखि 12 महिनामा त यो चेन्ज हुन्छ। भनेपछि अर्को वर्ष चाहिँ एलनिनो लालिनामा परिवर्तन भयो हुँदाखेरि भयो भने त्यति बेला चाहिँ नेपालमा औसतभन्दा बढी वर्षा हुन्छ। औसतभन्दा बढी वर्षा भनेको चाहिँ अति भारी वर्षा जति बेला फोरकास्ट भयो भनेपछि त्यो अति भारी वर्षाभन्दा पनि बढी भारी वर्षा हुने सम्भावना हुन्छ। त्यसकै लागि हो मैले PCR approach भनेको, त्यो तयारी हाम्रो गर्नुपर्ने, त्यसको लागि चाहिँ धेरै लगानीहरू बढाउनु पर्ने, अन्तर्राष्ट्रिय समुदायबाट पनि चाहिँ हामीले जलवायु न्यायको हिसाबले पनि पैसा ल्याएर इन्भेस्ट गर्नुपर्ने। त्यो इन्भेस्ट गर्ने कुरामा पनि कस्तो भने संस्थागत संरचना, हाम्रो गभर्नेन्स, त्यो जुन रिफर्म हुनुपर्ने हो त्यो लाइनमा चाहिँ अब अहिले सरकारले धेरै गरिराखेको, कतिपय ऐनहरू चाहिँ खारिज गरेर चाहिँ नयाँ ऐनहरू पनि ल्याइराखेको अवस्था जो छ त्यो कारणै के हो भनेपछि ऐनले गर्दाखेरि बाधा भयो, ऐनले गर्दाखेरि काम गर्न पाइएन, कार्यविधिले गर्दाखेरि काम गर्न पाइएन या भएन भन्ने जुन पछाडिको पहिलाका भाष्यहरू थिए त्यो भाष्यलाई चाहिँ करेक्टिभ मेजरमा लैजानको लागि सरकारले गरेको कामहरू राम्रो छ, अगाडि बढिरहेछ। यो स्पिडलाई चाहिँ रोक्नु हुँदैन भन्ने हो क्या। यो स्पिडमा हामी अगाडि गयौँ भनेपछि अबको वर्षहरूमा यो क्रमशः घट्दै जान्छ र यो जोखिम पनि घट्छ, हानि नोक्सानी पनि घट्छ। जलवायु परिवर्तनका चाहिँ जुन आयाम छन्, जुन यसका चाहिँ भनौँ न जसरी यो बढिराखेको छ भन्ने प्रोजेक्सन छ, त्यो प्रोजेक्सनलाई हामीले चाहिँ आफ्नो प्लानिङको, रेगुलर प्लानिङको, फिस्कल प्लानिङको, फिस्कल बजेटिङको इन्टिग्रल पार्ट बनायौँ भनेपछि मात्रै हामी सोसाइटीलाई बचाउन सक्छौँ। हिमाल सुप्राग्लेसियल लेक भनेर नेपालमा कहिल्यै सुनिएको थिएन, त्रिशुलीमा बाढी आयो, चाइनामा चाहिँ फुटेको तालको बाढी नेपालमा आएर चाहिँ हामीलाई जोखिम भयो नि। हिजो चाहिँ भएन, यद्यपि हाम्रो भाग्यले साथ दिएको भन्नु पर्यो। तिब्बतमा ठुलो वर्षा भयो भनेपछि हाम्रो चाहिँ कोशीमा बाढी आउँछ, यो भोटे कोशीमा बाढी आउँछ भनेपछि त्यो पाटो पनि छ भने ट्रान्सबाउन्ड्री अर्ली वार्निङ सिस्टममा पनि हामीले अझै काम गर्नु छ। त्यसलाई क्लाइमेट डिप्लोमेसीको हिसाबले दुई देशको बिचमा चाहिँ उहाँ हाम्रो ट्रान्सबाउन्ड्रीमा भएको इन्फर्मेसन चाहिँ पाउनुपर्छ अन्तर्राष्ट्रिय नियमअनुसारै भन्ने हिसाबले त्यसमा लबी गर्नुपर्ने छ होइन। र त्यसपछि हाम्रो अर्ली वार्निङ सिस्टमलाई पनि चाहिँ एउटा गाउँपालिकामा 753वटै गाउँपालिकामा चाहिँ आपतकालीन केन्द्र राख्ने भन्ने भिजन त कसरी बनायो नि त, त्यो भिजनलाई चाहिँ अब ट्रान्सलेट गर्नुपर्ने अवस्था छ। 7वटै प्रदेशमा चाहिँ आपतकालीन केन्द्र भनेपछि त्यो आपतकालीन केन्द्र छन् त्यहाँ, तर त्यो आपतकालीन केन्द्र आफैमा आपतमा भएको अवस्था नहोस् भन्नुको लागि पनि हामीले काम गर्नुपर्ने छ। भनेपछि काम चाहिँ इन्भेस्ट चाहिँ यो स्पिड चाहिँ बढाउनु पर्ने छ भन्ने हो क्या।
पहिला त बुझाउनै पर्ने रहेछ होइन। अब अहिलेसम्म भाग्यको साथ दिएका कारणले, भाग्य र भगवान् भरोसाले पनि धेरै कुरो बचेकै रहेछ, त्यो होस्, प्रार्थनै गरौँ। तर त्यतिमा मात्रै सीमित भयो भने त मुलुकले अपूर्णीय क्षति बेहोर्दैछ। अबका आउँदा वर्षहरूमा सोचेको भन्दा बढी बेहोर्दैछ होइन। त्यसका लागि चाहिँ अघि तपाईँले भन्नुभयो बुझाइमा समस्या छ, कानुनमा समस्या छ, प्राधिकरणलाई साँचोको प्राधिकार निर्देशकज्यूले त्यहाँ डुब्यो, कसले गर्दा डुब्यो, तत्काल त्यो समस्या समाधान गर्ने अधिकार सहित आउनु पर्ला नि त होइन र।
सही।
एकदम
विपद जोखिम न्यूनीकरणका निमित्त गर्नुपर्ने सबै अधिकार सहित आउनु पर्ला नि त सहसचिवज्यू, होइन भने के काम त भने तपाईँ निर्देशक भए पनि
अब मैले चाहिँ उसबाट क्या यो जलवायु अनुकूलन योजना किन कार्यान्वयन भएन भनेर जुन अघि सोध्नुभयो नि, त्यसमा चाहिँ मैले हाम्रो व्यवहारिक हिसाबले बुझेको कुरा के हो भने जलवायु परिवर्तन आफैमा महत्त्वपूर्ण कुरा हो, तर त्यसको महत्त्व मान्छेलाई बुझाउनलाई चाहिँ यसबाट विपद आउँछ त्यस कारणले महत्त्वको कुरा हो भनेर भन्नु पर्यो।
हो।
जस्तै जलवायु परिवर्तनले ग्लफ भन्न त्यो ग्लेसियर लेक बढ्यो भने चाहिँ किन म ग्लेसियर लेक पग्ल्यो भने किन महत्त्व, पग्ल्यो भने विपद आउँछ भन्यो नि। तर त्यो जलवायु अनुकूलनको पाटोमा विपदलाई लगेर अहिलेसम्म जोडेको छैन क्या मान्छेलाई। अनि विपदलाई नजोडेपछि त्यो जलवायु परिवर्तनको मात्रै कुरा गर्दा मान्छेलाई बुझाउनै गाह्रो भइरहेको।
को मान्छेलाई बुझाउनु पर्ने हो र भने नीति निर्मातालाई बुझाउनु पर्ने होइन यो कुरा धेरै भने
नीति निर्माता, पब्लिक र जलवायु अनुकूलनमा काम गर्ने हाम्रा विज्ञहरू जम्मैलाई
विज्ञले त बुझेकै हुन्छन्।
होइन, जलवायु परिवर्तन बुझ्नुभयो।
नबुझेका भनेको नीति निर्माताले नबुझेका कारणले आवश्यक कानुनहरू तर्जुमा नगरिदिने होइन, 3 महिना मात्रै काम गर्ने 9 महिना सुत्ने प्रवृत्ति नीति निर्मातामा देखियो होला होइन। पहिला उनीहरूलाई बुझाउनु पर्यो होइन।
भनेको सबैलाई त्यो बुझ्ने मान्छेले पनि बुझाउनु पर्यो, पब्लिकले पनि बुझाउनु पर्यो। जस्तै के भने हामीले स्थानीय पालिकाहरूमा जुन अघि भन्नुभयो नि, जुन डुबान भएर खोलाको छेउको घर बगायो होइन, कतिपय हाम्रो पालिका त्यस्तो उदाहरण आइरहेछ। अनि पछि बुझ्दै जाँदाखेरि त सबै पालिकाले नक्सा पास गरेर घर डुबेर छ, नक्सा पास गरेर घर बगाएर छ भनेपछि खोलाको छेउको नक्सा पास त हामीले नै गरेका छौँ नि फेरि होइन। भनेपछि त्यही बुझाइ भने क्या त्यो सबैले बुझ्नु पर्यो नि यो कुरा त कि यो अब हामीले कतिपय खोलाको छेउका गाउँै बगरै बगायो क्या, अनि त्यो हाम्रो पालिकाहरूबाट त्यो कर लिइरहेको पनि रहेछन् क्या, त्यहाँ कर तिरिरहेको, बिजुली लाइन जोडिरहेको सबै छ नि त त्यहाँ, बस्ती नै हो त्यो, खोलाको छेउको बस्ती हो।
तिनलाई बुझाउनु पर्यो।
हामी सबैले एक्सेप्ट गरेर खोलाको छेउमा बस्ती त राखिरहेकै रहेछौँ। अब खोला बढ्यो अनि अब गृह मन्त्रालय, सुरक्षा निकाय सारा संयन्त्र गरेर उद्धार गरेर ल्याउनु पर्ने फेरि क्या। भनेपछि कस्तो यस्तो खालको विडम्बनाले गर्दाखेरि अब यसलाई चाहिँ त्यो सबैको सामूहिक प्रयास होस्, सबैले राम्रोसँग बुझ्नुहोस् र यो विपद नभएको 9 महिनाको बेलामा चाहिँ बढी काम गर्नुपर्ने अवस्था छ भन्ने कुरा मात्रै भन्न खोजेको।
अब खोलाको किनारमा बस्ती छ, भोट त्यहीँ छ, वडा अध्यक्ष र मेयर लाग्नुहुन्छ, त्यहीँ बिजुली पुर्याउनुहुन्छ, बाटो त्यहीँ पुर्याउनुहुन्छ। उठ भन्यो भने कहाँ के आउँछ भने थाहै छैन। बुझाउनु पर्यो, विज्ञता त तपाईँहरूसँग छ नि त, तपाईँले यसमै विद्यार्थी गर्नुभएको छ। सरकारलाई बुझाउनु पर्यो, स्थानीय तहलाई बुझाउनु पर्यो, मेयर साहबलाई बुझाउनु पर्यो, गाउँपालिका अध्यक्ष र वडा अध्यक्षलाई बुझाउनु पर्यो।
म अलिकति
के गर्ने?
थप्छु है। म पोलिटिकल लिडरहरूमा यो खालको कम्युनिकेसन केही दिन अगाडि मैले यो धेरै पोलिटिकल पार्टीहरूलाई चाहिँ तपाईँहरूको पोलिटिकल पार्टीको त वडासम्म चाहिँ सङ्गठन छ नि त, तर पोलिटिकल पार्टीको वडामा वडाको एकजना विपदको फोकल पर्सन पोलिटिकल पार्टीले राखिदिने हो सबै पोलिटिकल पार्टीले भनेपछि त एउटा चाहिँ त्यो क्याडर पनि बन्थ्यो, भोलिन्टियर पनि बन्थ्यो वडा लेभलसम्म चाहिँ, किनभने विपद भने त कुनै पार्टीको होइन नि त, सबैलाई चाहिँ हुन्छ, सोसाइटीलाई बचाउनलाई हो भनेपछि एउटा चाहिँ पोलिटिकल पार्टीमा त्यो कमिटमेन्ट वडा लेभलसम्म विपदका समितिहरू पनि छन् कि छैनन् भनेर अब त्यसलाई चाहिँ अब कानुनी अमेन्डमेन्ट गरेर गर्ने हो कि भन्ने एउटा त्यो पाटो पनि जानुपर्छ। अन्डरस्ट्यान्डिङ चाहिँ बढाउने कुरामा चाहिँ जस्तो हामीले चाहिँ अब विपद बुझेका छैनौँ, अब यो मनसुनको बेलामा चाहिँ चाउचाउ र चिउरा चाहिँ बाँड्ने हो, त्यो मात्रै विपद हो, तर त्योभन्दा अगाडि चाहिँ 9 महिनासम्म चाहिँ हामीले इन्भेस्टमेन्ट गर्नुपर्छ, पूर्व सूचनामा पनि काम गर्नुपर्छ। यो जलवायुको हिसाबले चाहिँ जुन जोखिम बढिराखेको छ, सरले अघि कुरा निकाल्नु भएको थियो, म भनिहाल्छु। पछिल्लो समयमा 2 वर्ष अगाडि मात्रै हो, विपद प्राधिकरणले चाहिँ यो जलवायु र विपदको चाहिँ अलग अलग चाहिँ हाँगा भएर चाहिँ काम गरिराखेको, त्यसलाई इन्टिग्रेट गर्नुपर्छ भनेर local disaster and climate resilience framework भनेर ल्याएको छ। त्यो फ्रेमवर्क नै ल्याइसकेपछि त्यो इन्टिग्रेसन भयो नि त, त्यो इन्टिग्रेसन हो कागजमा भएको छ, त्यो कागजमा भएर लागू पनि गर्ने गरी चाहिँ उहाँले सर्कुलर पनि 753वटै पालिकामा गर्नुभएको छ।
भएको छ, कागजमा चाहिँ भएको छ कि।
अब तल चाहिँ फ्रेमवर्क चाहिँ अब पालिकाले त प्लान बनाउनु पर्यो त्यो अनुसारको होइन। प्लान बनाउनुको अर्थ के हो भने प्रत्येक वर्षको आर्थिक बजेट या नीति बनाउँदाखेरि चाहिँ उसले बजेट चाहिँ विपदमा पनि छुट्याओस् अनि जलवायुको जोखिमहरू घटाउन पनि छुट्याओस् भन्ने हिसाबले जानुपर्छ।
ल समय एकदम छोटो छ। हाम्रो कुरो चाहिँ के हो भने विपद व्यवस्थापन नगरेका कारणले, जोखिम न्यूनीकरण नगरिदिएका कारणले, यहाँ के के नमिलेका कारणले कसैले ज्यान गुमाउँछ भने त्यो दैवी प्रकोप भनिन्थ्यो। त्यो दैवी प्रकोप होइन, प्राकृतिक प्रकोप पनि हो। त्यो राज्यले सिर्जना गरेको हत्या हो भन्छौँ हामी चाहिँ सिधै। राज्यले यसरी मान्छे मार्न पाइँदैन, कोही व्यक्ति चाहिँ विपदमा परेर मऱ्यो भने त्यो राज्यले मारे हो भन्छौँ हामी चाहिँ होइन। यहाँ राज्यका निकायलाई मन परोस् नपरोस् त्यही हो कुरो। फेरि राज्यले गर्नुपर्ने काम गरिदिएको भए मर्दैन थियो नि त, क्षति हुन्न थियो नि त। त्यस कारण राज्यलाई उत्तरदायी बनाउनुपर्छ भन्ने हाम्रो कुरो हो तत्त ठाउँमा होइन। अब अन्त्यमा भन्नुहोस् त, यो वर्ष चाहिँ अघिल्लो वर्षको त्यो सिकाइले हामीले मानवीय र भौतिक क्षति यति न्यूनीकरण गर्न सक्ने खालको परिस्थिति छ भन्ने खालको दाबी तथ्य तपाईँसँग छ कि छैन?
त्यो यसो हो, हामी दाबी गर्छौँ होइन, हाम्रो दाबीलाई चाहिँ त्यो विपद त्यही त सुन्न होइन मैले यसलाई विपद पोर्टलमा हामीले तथ्याङ्कै राखिदिया हुन्छ, कुन विपदबाट कुन बेलामा कति मानिसको मृत्यु भयो, कति धनजनको क्षति भयो भनेर हामीसँग तथ्याङ्क नै हुन्छ।
आधारसहितको दाबी खोजेँ मैले त।
जस्तै विगत 10 वर्षको तथ्याङ्कलाई विश्लेषण गरेर यहाँहरूले नै भन्दै हुन्छ बरु हामीलाई कि कति सफल भयो, कति गर्यो भनेर। र गत वर्षको तथ्याङ्क हेर्नुहोस्, त्योभन्दा अघिल्लो वर्षको तथ्याङ्क हेर्नुहोस् कसरी घट्या छ। अब यो वर्षको तथ्याङ्कलाई कम्पेयर गर्नुहोस् होइन। त्यस कारणले बरु मेरो आग्रह के भने हामीले दाबी गर्ने भन्दा पनि त्यो तथ्याङ्कलाई बरु यहाँले नै विश्लेषण गरेर यो काम राम्रो गरेको छ, यो काममा कमजोरी छ भनेर भनिदिनु भयो बरु त्यो चाहिँ राम्रो हुन्छ क्या।
होइन, हामीले त भन्ने छँदैछ क्या। अब यहाँहरूले चाहिँ त्यो खालको तयारी छ कि छैन, आम दर्शकले त्यो बुझ्न खोजिरहेका छन् क्या।
अब जस्तै भनौँ न, अब यो मनसुनमा योभन्दा पहिला 350 जति मान्छेको त्यहाँ मृत्यु छ त्यो हेर्नुभयो भने होइन, पोहोर साल 150 को छ भन्दा अब यसपालिको मनसुनमा यो 3 महिनाको पिरियडमा कति मानिसको मृत्यु हुन्छ त्यो डेटा हेर्नुभयो भने यसबाट थाहा हुन्छ। र हामी चाहिँ के भने मृत्युलाई हामी त एकजना मानिसको मृत्यु भए पनि हामी त्यसलाई सफल मान्दै मान्दैनौँ, हामी त आफ्नो काम गरिरहेको हुन्छौँ। त्यसैले हाम्रो काम चाहिँ घटाउने हो, जन र धनको क्षति घटाउने र क्षति घटाउने दिशातर्फ चाहिँ हाम्रो पूर्ण प्रयास भइरहेछ अहिले।
ल, अब पुनः प्रयासको कुरो आयो होइन, त्यो भइराखेको छ। अब फेरि अहिले प्राधिकरणको नयाँ निर्देशकको चयनको बेला छ कि कार्यकारी निर्देशकको चयनको बेला छ क्यारे होइन, के छ डाक्टर साहब?
कार्यकारी निर्देशक
यहाँको पनि इच्छा र आकाङ्क्षा छ होला त्यतिर, त्यही भएर कम पो बोल्नु भएन नि यहाँ, के हो कुरो?
अब होइन, मैले दुईवटा कुरा भन्छु, किन भन्दाखेरि एउटा लङ टर्म भिजन चाहिँ हुनैपर्छ, एउटा दृष्टिकोण हुन्छ नि, त्यो दृष्टिकोण चाहिँ डेफिनेटली हुनुपर्छ। तर तपाईँले एउटा राम्रो ल्याउनु भएको पोइन्ट हो, एकाउन्टेबिलिटीको जुन कुरा छ नि, त्यो कर्पोरेट एकाउन्टेबिलिटी, अर्गनाइजेसनल एकाउन्टेबिलिटीमा चाहिँ हामीले अझै बाँध्नको लागि चाहिँ स्ट्यान्डर्ड अपरेटिङ प्रोसिजर एसओपिजहरू, यो मनसुनको एसओपिज के हो, कुन कुन संस्था चाहिँ एकाउन्टेबल हो र उसले काम गरेन भनेपछि के हुने भन्ने सम्मको हामीले चाहिँ मात्रै काम गर्ने हो भनेपछि यो विपद जोखिम अझै घट्थ्यो।
हो, त्यो प्रोटोकल फलो नगर्नेलाई, मापदण्डलाई कार्यान्वयन नगर्नेलाई चाहिँ जवाफदेही बनाउनु पर्यो कि
एक्ज्याक्टली त्यो चाहिँ बनाउनै पर्छ।
त्यसो गर्यो भने चाहिँ अनि हुन्छ।
त्यो के के गर्ने भन्ने चाहिँ छ, तर त्यो जवाफदेही बनाउने कुरामा चाहिँ
छ
गर्ने भन्दा पनि गराउने भनिदिएपछि आनन्द छ नि होइन।
मतलब हाम्रो प्रतिकार्य कार्ययोजना हामीले बनाएर यो यो निकायको जिम्मेवारी यो यो हो भनेर क्याटेगोरिकली तोकेर दिएको छ र हामी रेगुलर फलोअप पनि गर्छौँ, तपाईँले यो काम गर्नुभयो गर्नु भएन भनेर। तर फेरि यही एकाउन्टेबिलिटी कुरा आउँदाखेरि यदि त्यो काम उहाँहरूले गर्नु भएन भने के हुने
के हुने?
ल, त्यसपछि उत्तरदायी बनाउने, जवाफदेही बनाउने, मुद्दा चलाउने, कानुनी कार्यधारामा उभ्याउने,
भन्ने कुरा त्यो अधिकार त फेरि होइन, त्यसमा त फेरि हो त्यो कुरा त फेरि क्वेसनेबलै हो फेरि होइन।
गर्नुपर्ने काम नगर्ने र नगर्नुपर्ने काम गर्यो भने त्यो भ्रष्टाचार हुन्छ। यहाँ त मान्छेको ज्यान जाने हदको काम हुन्छ गर्नुपर्ने निकायले सही काम नगरिदिएका कारणले। त्यसकारण यस्तो खालको विपद व्यवस्थापन र जोखिम न्यूनीकरणमा तत्त निकायले जवाफदेही र उत्तरदायित्व निर्वाह गर्ने खालको कानुन के के चाहिन्छ ऐन बनाउने कुरामा र साँच्चै काम गरेर अब आउँदो वर्षमा जलवायु परिवर्तनका कारणले गर्दाखेरि हुने सम्भावित जोखिमलाई न्यूनीकरण गर्नका निमित्त तपाईँहरूको विज्ञता, यहाँहरूको कार्य सँगसँगै जाओस्, जोखिम न्यूनीकरण होस्। शुभेच्छा। समयका निमित्त दुवैजनालाई धेरै धेरै धन्यवाद छ।
हस् हस् हस्, धन्यवाद।
हस्। वर्षा जोखिम र क्षति आजको यो विशेष श्रृङ्खलामा आज हामीले कुराकानी गऱ्यौँ राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका कार्यकारी निर्देशक सहसचिव प्रदीप कोइराला र जलवायु तथा विपद विज्ञ डाक्टर धर्मराज उप्रेतीसँग। आजको कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सुशील पाण्डेसहित सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एभी न्युज खबर एचडी। हवस् त, नमस्कार।